माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूको कन्ट्रिब्युसन के छ, त्यसबाहेक हामी आफैले लोन दिने हाम्रो म्यानेजरहरूको इन्टिग्रिटी के छ, हामीले के भनेर केमा दिएका छौँदेखि लिएर सबै कुरा हेर्न जरुरत भइरहेको छ। सो होइन, will look at that है। अहिले चाहिँ राष्ट्र ब्याङ्कको हाम्रो छलफलको एउटा मेजर पोइन्ट पनि त्यो पनि छ होइन, मतलब ब्याङ्कहरूको आफ्नै प्र्याक्टिसेसहरू के छ, त्यसलाई कसरी इम्प्रुभ गर्ने र कसरी रिजल्ट निकाल्ने होइन। तर मेनी फ्याक्टर्स, धेरैवटा फ्याक्टरले यसलाई बिगारेको जस्तो लाग्छ मलाई। त्यसपछि अर्को लोन लस प्रोभिजनहरूको इस्यु पनि अब सिरियसली आइरहेको छ। अब हामीले धेरै छलफल गर्ने मध्ये एउटा त्यो हो, त्यो धेरै कडा गरिरहेका छौँ कि ब्याङ्कहरूलाई यताबाट पनि च्यापेर यताबाट पनि च्यापेर हामीले अप्ठ्यारोमा बनाएको छौँ कि भन्ने कुरो पनि एकपटक रिभ्यू चाहिँ गरौँ भन्नेमा छौँ हामीहरू होइन। अरू कन्ट्रीहरू, अघि उहाँले पनि भन्नुभयो, अरू कन्ट्रीहरूसँग एटलिस्ट तिनीहरूभन्दा एकदमै कडा पोलिसीहरू लिएर आउनु पऱ्यो भने त्यसको पछाडिको ऱ्यासनल पनि रिभ्यू गरौँ, किन लिएर आएको छौँ होइन। त्यत्तिकै कडा कडा गरेर मात्रै फेरि ब्याङ्किङ सेक्टर पनि जाँदैन, यता पनि कडा गर्ने उता पनि कडा गर्ने भनेर त्यो गर्दाखेरि नहोला भन्ने छ। त्यो एउटा रिभ्यूको गुन्जाइस भएको ठाउँ भएको छ। थर्ड सबभन्दा ठुलो इस्यु चाहिँ ब्ल्याकलिस्टको भएको छ होइन। अहिले हामीसँग अलमोस्ट 1.5 लाख मान्छे त नै ब्ल्याकलिस्टमा पर्न थालिसक्यो। चेक बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाखवटा छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको अराउन्ड 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये होइन छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई सर्ट सर्ट होइन, फेरि चेक त मेरै कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि होइन, तर चेक बाउन्स भने के भने कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो होइन। अरू देशमा के छ, फाइन तिरेर हुने हो कि होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख मान्छे, 10 लाख मान्छेले अन्टरप्रेनरहरूलाई यो देशमा 1.5 लाख मान्छे ब्ल्याक लिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ होइन। त्यो एउटा छ। यसमा अब हामीहरूले केही महिना अगाडिदेखि नै एकदम सिरियसली हेरिरहेको कुराहरूमा यो पऱ्यो होइन।